यिनीहरूले हेलिकप्टरको पङ्खा समाउन पनि भ्याउँदैन, त्यो अवस्था आउँछ। जनता उर्लिएर आउँछन् कि झ्वाट्टै आउँदाखेरि यिनीहरूले थाहै पाउँदैनन्। यिनीहरूले चाहिँ ओछ्यानमै बसेको बेलामा सकिसकेका हुन्छ।
अनि
अहिलेसम्मको अवस्थामा ट्रम्प विजयी हुने जस्तो निश्चित जस्तो देखिन्छ। अहिलेसम्मको अवस्थामा चाहिँ डोनाल्ड ट्रम्पले नै चुनाव जित्छ कि जस्तो अवस्था देखिन्छ। अब अलिकति त्रसित चाहिँ उसले बनाएको छ।
सहज रूपमा फर्काउलान् जस्तो त तपाईँलाई लाग्दैन भन्नुभयो।
त्यो फर्काउन त त्यो मुस्किल छ नि। अहिले उसले पोलिटिकल स्लोगान दिएको पनि हुनसक्छ नि। अब गइसकेका मान्छेहरूलाई कसरी फर्काउनु? त्यो अब अमेरिकाको चाहिँ के भने इकोनोमी नै वार इकोनोमी जस्तो। अब वार भयो भनेदेखि उसले आफ्ना हात हतियारहरू, जहाजहरू, फाइटर विमानहरू बेच्न पाउँछ। अब युद्ध लगाइदियो, अशान्ति भएपछि अनि आफ्ना हात हतियारहरू चाहिँ बिक्री गर्यो, अनि त्यहाँबाट अर्निङ भएको पैसाले आफ्नो मुलुक चलायो। यो शान्ति पनि यो दुनियाँमा हुने अवस्था देखिँदैन।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ राप्रपा नेपालका केन्द्रीय प्रवक्ता तथा राजनीतिज्ञ बसन्तमान अधिकारीजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषय र अमेरिकामा भइरहेको राष्ट्रपतीय चुनावका बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
आज हामी चियापानमा छौँ। चिया कतिको पिउनुहुन्छ तपाईँले?
चिया त अब पिउनै पर्यो नि, पिइन्छ चिया, तर त्यस्तो हेबिचुएटेड चाहिँ होइन।
जे होस्,
तर चिया चाहिँ नै पिउनै पर्यो, हाम्रो एउटा नेपालीको सभ्यताभित्रै पर्यो भन्दा पनि भयो नि अब।
त्यसैले पनि तपाईँले चिया चाहिँ ठिक छ।
हजुर।
अब सुरु गरौँ राजनीतिबाट। भर्खर तपाईँ अमेरिकाबाट आउनुभएको छ क्यारे होइन? 2-4 महिनाको बसाइ पछाडि अमेरिकाको पोलिटिक्स पनि राम्रोसँग अझै बुझेर आउनुभयो होला। त्यो त्यहाँ चाहिँ अहिले जुन राष्ट्रपतिको निर्वाचन हुँदैछ यो नोभेम्बरमा, त्यहाँ चाहिँ ट्रम्प र कमला ह्यारिसको मुख्य गरेर कम्पिटिसन छ। उहाँहरूको यो कम्पिटिसन र चुनावलाई कसरी हेर्नु भएको छ? कसको जित्ने त्यहाँ सम्भावना बढी देख्नु भएको छ तपाईँले, ट्रम्प कि कमला ह्यारिस?
अब करिब म 4-5 महिनाको बसाइमा अहिले अमेरिकाको राजनीति राष्ट्रपतिको चुनावमय भएर गइराखेको छ र खास गरी रिपब्लिकन पार्टीबाट पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र डेमोक्रेटिक पार्टीबाट चाहिँ नै कमला ह्यारिस दुईजना चाहिँ नै अहिले प्रमुख उम्मेद्वारको रूपमा देखिनु भएको छ र अन्य स्वतन्त्र किसिमका पनि त्यहाँ उठ्छन् र अन्य पार्टीहरू चाहिँ लिबरल टाइपका पार्टीहरू पनि छन्, त्यहाँ अरू पार्टीहरू पनि छन्, तर उनीहरूको नाम त्यहाँ बाहिर आउँदैन, नगण्य जस्तो नै छ।
हो,
र टु पार्टी सिस्टम जस्तोमा नै अमेरिका गइसकेको हुनाले गर्दाखेरि खास गरी अहिले ट्रम्प र कमला ह्यारिसको बिचमै नै प्रतिस्पर्धा हुन्छ र डेमोक्रेटिक पार्टीबाट वर्तमान राष्ट्रपति जो बाइडेन, जो डेलावेयरबाट चाहिँ स्टेटबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ र ट्रम्पको बिचमा प्रतिस्पर्धा हुने थियो। तर जो बाइडेन एउटा वृद्ध अवस्थामा पनि भएको र यस्तो एउटा बिर्सिने अलिक मेमोरी पावर पनि खस्किँदै गएको हुनाले गर्दाखेरि डेमोक्रेटिक पार्टीले अलिक पछाडि गएर उपराष्ट्रपति कमला ह्यारिसलाई उम्मेद्वार बनाएको छ। जो बाइडेन उम्मेद्वार हुँदाखेरिको अवस्थामा त ट्रम्पले निकै ठुलो मार्जिनबाट जित्ने अवस्था त्यहाँ देखिन्थ्यो, तर अहिले आएर जब डेमोक्रेटिक पार्टीबाट उम्मेद्वार परिवर्तन गरियो कमला ह्यारिसलाई, र अब कमला ह्यारिस पनि दौडमा अगाडि नै छन्। तर अमेरिकामा मैले के देखेँ भने अहिलेको वर्तमान राष्ट्रपतिको चुनावमा अमेरिकी जनताहरू खास गरी जो त्यहाँका सुरुदेखिकै एउटा त्यहाँका नेटिभहरू छन्, उनीहरूमा पनि के आयो भनेदेखि इमिग्रेन्ट्सहरूको चाहिँ नि जो माइग्रेसन बढेर चाहिँ गयो, जो अन्य राष्ट्रहरूबाट मुलुकहरूबाट त्यहाँ गएको चाहिँ नि आप्रवासीहरूको सङ्ख्या चाहिँ त्यहाँ बढ्दै गएको हुनाले गर्दा हामी अमेरिकनहरू जो ओरिजिनल अमेरिकन छौँ, हामी चाहिँ अब अल्पमतमा परिनेको पो हो कि भन्ने किसिमको त्यो किसिमको त्यहाँका पुराना अमेरिकावासीहरूलाई परेको हुनाले गर्दा डोनाल्ड ट्रम्पले नारा पनि त्यही लगाइराखेका छ। त्यस कारणले गर्दाखेरि डोनाल्ड ट्रम्पको चाहिँ पोजिसन अलिकति बलियो जस्तो पनि त्यहाँ देखिन्छ। र खास गरी कोभिडको समयमा डोनाल्ड ट्रम्पले जुन एउटा त्यहाँको अर्थतन्त्र चाहिँ नि नाजुक अवस्थामा गइसकेको थियो र बेरोजगारको समस्या पनि बढेर गएको हुनाले गर्दाखेरि त्यो बेलामा ट्रम्पले 2-4 महिना कति हुन्छ त्यस बेलामा उसले पैसा पनि दिएको रहेछ भन्नाले गभर्मेन्टको तर्फबाट त्यहाँ चाहिँ नि आर्थिक सहयोग पनि गरेको हुनाले गर्दाखेरि अलिकति बाहिरबाट गएका आप्रवासीहरू जो छन् उनीहरूले को भोट पनि ट्रम्पलाई जाने रहेछ एउटा। र खास गरी ग्रामीण इलाकाका त्यहाँ जो अमेरिकनहरू छन् त्यहाँ पनि केही उसले काम गरेको हुनाले गर्दाखेरि ग्रामीण क्षेत्रका चाहिँ नि त्यहाँका जनताहरूले पनि ट्रम्पलाई मन पराउँदा रहेछन् त्यो हिसाब किताबले पनि। र उसले जो एउटा अमेरिका फर्स्ट भन्ने जुन किसिमको नारा लगाएर गएको छ। र अर्को कुरा के भने अमेरिकाको जो इकोनोमी छ त्यो चाहिँ नै एउटा त्यहाँको अर्थतन्त्र ट्याक्सबाट नै चाहिँ बढी त्यो अर्थतन्त्र स्ट्रङ भएर गएको हुनाले गर्दाखेरि अहिले जो रुस र युक्रेनको बिचको युद्ध छ र इजरायल र हमासको बिचमा ट्रम्प आएपछि युद्धलाई पनि एउटा शान्तिको बाटोतर्फ लान्छ कि भन्ने पनि त्यहाँका मानिसहरूमा अलिकति चाहिँ आशा पलाएको रहेछ। र उसले रुस र युक्रेनको युद्धमा त म यो युद्ध नै म लाई शान्तिको लाइनमा लान्छु र युद्ध म रोक्छु भन्ने किसिमको पनि अब भोलि के गर्छ उसको कुराहरू त त्यो हो, तर अहिले त्यो एउटा स्टन्ट पनि उसले मारिराखेको छ। र पुटिनसँगको मेरो राम्रो सम्बन्ध छ, दोस्ती छ, म वार्ताद्वारा चाहिँ यो युद्धलाई चाहिँ म भन्नासाथ जो ट्याक्स अहिले अमेरिकी जनताले पे गर्नु परिराखेको छ, जब युद्ध भइसके पछाडि त त्यहाँनिर सहयोग गर्नु पर्यो, आर्थिक सहयोग, एउटा सामरिक सहयोगहरू गर्दाखेरि त पैसा त अमेरिकन पैसाहरू त जाने भयो अनि ट्याक्सको वृद्धि हुने भयो। युद्धको अन्त्य भयो भनेदेखि ट्याक्स पनि कम भएर जान्छ भन्ने किसिमको एउटा आशा पनि त्यहाँका चाहिँ नि जनताहरूमा छ। र अब यता डेमोक्रेटिक पार्टी भनेको चाहिँ इन्टेलेक्चुअल सर्कल, एउटा इलाइट क्लासका मान्छेहरू ती अलिकति अल्पमतमा छन्, तर उनीहरूको सपोर्ट चाहिँ अब डेमोक्रेटिकहरूलाई हुन्छ र ह्युमन राइट्सका कुराहरू पनि डेमोक्रेटिक पार्टीले लिएर जाने हुनाले गर्दाखेरि डेमोक्रेट्सलाई त्यो खालका मान्छेहरूको चाहिँ नि त्यहाँनिर सहयोग छ। तर अब ट्रम्प भनेको चाहिँ रिपब्लिकन भनेको चाहिँ अब यिनीहरू चाहिँ कन्जर्भेटिभ लाइनको पार्टी भएको हुनाले गर्दा यो तर्फ चाहिँ नै एउटा राष्ट्रवादी धार भनौँ र भोलि गएर चाहिँ जुन किसिमको अमेरिकामा अहिले जुन परिस्थितिको निर्माण भइराखेको छ, भोलि गएर अर्थतन्त्र डामाडोलमा र माइग्रेसन भएर गएको उसबाट चाहिँ भोलि अपराधहरू पनि बढ्दै जाने हो कि, र यसलाई चाहिँ नि स्ट्रङली चाहिँ नि यसलाई निप्टारा गर्न सक्छ र समाधान गर्न सक्छ भन्ने त्यहाँ ट्रम्पलाई को पक्षमा चाहिँ ती खालका मान्छेहरू पनि छन्। र अब त्यहाँ त अब इलेक्टोरियल कलेजबाट हुने हो, पहिले अब पार्टीका चाहिँ उसमा आउनु पर्यो र त्यहाँनिर अब टक प्रोग्राम राखेको हुन्छ दुइटै राष्ट्रपतिहरूको बिचमा, उम्मेदवारहरूको बिचमा। अब त्यसमा पनि त्यहाँका जनताले हेर्छन् कसले चाहिँ राम्रो प्रोग्राम लिएर अमेरिकी जनताको बिचमा। त्यति मात्रै होइन, उनीहरूको डोमेस्टिक भन्दा नि इन्टरनेसनल्ली उनीहरूले कस्ता खालका चाहिँ पोलिसीहरू लिएर जान्छन् त त्यो र इन्टरनेसनल रिलेसनको बारेमा कुन चाहिँ क्यान्डिडेटले चाहिँ राम्रो किसिमका प्रोग्रामहरू लिएर आउँछ, अब त्यो पनि उनीहरूले हेर्छन्। र अब त्यो हिसाब किताबले गर्दाखेरि अहिले अलिकति पल्ला भारी चाहिँ नि ट्रम्पकै छ र जहाँसम्म मलाई लाग्छ अहिलेसम्मको अवस्थामा ट्रम्प विजयी हुने जस्तो निश्चित जस्तो देखिन्छ। अब कमला ह्यारिसको तर्फ उनी एउटा चाहिँ सक्षम महिला छन् उपराष्ट्र, तर पनि त्यहाँनिर के भनेदेखि अब उनी चाहिँ जमैकाबाट अलिक पछि नै गएको र उनको मामली चाहिँ इन्डिया पर्यो र एक थरी अमेरिकनहरूले यो ब्ल्याक टाइपको उसमा पनि चाहिँ कमला ह्यारिसलाई हेर्ने भएको हुनाले गर्दाखेरि अहिलेसम्मको अवस्थामा चाहिँ डोनाल्ड ट्रम्पले नै चुनाव जित्छ कि जस्तो अवस्था देखिन्छ।
आप्रवासी जस्तो तपाईँले भन्नुभयो डोनाल्ड ट्रम्पकै अलिकति पल्ला भारी जस्तो देखिन्छ कमला ह्यारिस भन्दा भनेर भन्नुभयो, तर डोनाल्ड ट्रम्पको एउटा एजेन्डा के छ भने यो आप्रवासीहरूलाई शून्य आप्रवासी बनाउने भनेर जुन उसले एउटा नीति लगाएको छ नि त होइन।
हजुर हजुर,
अब जस्तो हाम्रो नेपालबाट त कति धेरै अमेरिकामा गएर बसेको, उहीँ बसेकाहरू पनि छन्, कति भागेर गएका पनि छन् होइन, हिँडेर गएका पनि छन्, उडेर गएका पनि छन्। अब तिनीहरूलाई पछि नेपालमा फर्काइदिने हो कि भनेर मान्छेहरूले पनि चिन्ता गरिरहेछन्।
होइन, त्यो आशंका गरेका छन्, त्रसित छन्। तर मलाई जहाँसम्म लाग्छ लिगल्ली बसेका मान्छेहरूलाई अमेरिका भनेको त एउटा सिस्टम बसेको देश हो र जो एउटा त्यहाँको चाहिँ नियम कानुन छ त्यो दायरामा भित्र पसिसकेका मान्छेहरूलाई त उसले निकाल्न सक्ने ह्युमन राइट्सको कुरा छ नि त अमेरिकामा त ह्युमन राइट्सको भाइलेसन त त्यहाँ गर्न पाइँदैन, त्यो त गर्दैन। तर मलाई जहाँसम्म लाग्छ कि चाहिँ जो अहिले बाहिरी मुलुकहरूबाट गइराखेका छन्, इलिगल वेबाट गइराखेका छन्, जस्तो पनामा, यता ग्वाटेमाला, मेक्सिकोतिर एउटा छिर्नेहरूको ऊ छ, त्यो कुराहरूमा उसले चाहिँ अलिकति स्ट्रङ उसमा गर्न सक्ला। तर अब जो इलिगल भएर बसेका छन् अमेरिकामा त्यसको सङ्ख्या पनि धेरै छ, नेपालबाट पनि छ, अन्य मुलुकहरूबाट पनि इलिगल रूपमा त तपाईँको त्यो मेक्सिको र ग्वाटेमालाबाट त कति गएका रहेछन् त्यहाँ।
त्यो त नेपालबाट पनि गएका थुप्रै छन् नि,
अब अलिकति त्रसित चाहिँ उसले बनाएको छ। तर अब त्यो अब चुनाव जित्नका लागि स्लोगन मात्रै दिएको पनि हुनसक्छ, यो गरेर कट्टर चाहिँ त्यहाँका जनताहरूबाट चाहिँ भोट लिनका लागि पनि हुनसक्छ उसले। तर त्यो गरिहाल्नका लागि त धेरै मुस्किल छ, किनभने अमेरिकी अर्थतन्त्रमा आप्रवासीहरूको पनि ठुलो योगदान छ नि त।
तर उसको एजेन्डा नै त्यो भएको भएर मुख्य एजेन्डा भनेको त्यो आप्रवासीलाई शून्य बनाउने।
तर केही न केही टाइट त ऊ आएपछि गर्छ, जो डेमोक्रेटिकहरू हुँदा पार्टीकोले जितेको भन्दा। अब किनभनेदेखि अहिले उनीहरूलाई त्यो समस्या छ। म क्यानाडामा पनि त्यहाँको प्रधानमन्त्रीले चुनाव हार्ने अवस्था मैले त्यहाँ देखेँ। त्यहाँ पनि अब चाहिँ डेमोक्रेटिक पार्टीकै उसमा रहेछ। डेमोक्रेटिकहरू बढी लिबरल वेमा जाने र ह्युमन राइट्सको कुराहरू गर्दाखेरि उनीहरूको जुन एउटा चाहिँ आफ्नो मुलुकका जनताहरूप्रति जुन किसिमको डेलिभरी दिन सकिने, जो सहयोग गर्न सकिन्छ, त्यो अलिकति कमजोर हुन्छ कि हाम्रो भन्ने मनस्थिति त्यहाँको नेटिभहरूमा चाहिँ नि त्यो रहेछ।
अब जस्तो अब त्यो एकदमै सहज रूपमा फर्काउलान् जस्तो त तपाईँलाई लाग्दैन भन्नुभयो होइन।
त्यो फर्काउन त त्यो मुस्किल छ नि अहिले। उसले पोलिटिकल स्लोगन दिएको पनि हुनसक्छ नि, अब गइसकेका मान्छेहरूलाई कसरी फर्काउनु, त्यो खास मलाई त्यसरी यो चुनाव जित्नका लागि त्यो हुनसक्छ, तर फर्काउनलाई अथवा त्यहाँनिर कुनै कानुनी प्रावधानहरू त्यहाँको चाहिँ नागरिकता लिनको लागि, सिटिजनसिपको लागि कुनै बनाउला, त्यसमा अलिकति गर्ला, त्यो हो। र चाहिँ अब मेक्सिकोसँग बोर्डरमा चाहिँ अब कति त पर्खाल लगाइसकेको छ, त्यहाँ बार लगाएको छ, अब त्यतातिर केही गर्ला उ गर्ला, तर पनि त्यो धेरै मुस्किल छ। त्यो गर्न सक्ने चाहिँ सम्भावना ट्रम्प जितेरै आयो भने म देख्दिनँ।
ठिक छ। अब यो ट्रम्पले जित्यो भने चाहिँ विश्वमा चाहिँ के प्रभाव पर्ला? जस्तो अहिले त विश्वमा तेस्रो विश्वयुद्ध हुन्छ भन्दैछन्, रुस र युक्रेनको वार त्यत्तिकै छ, इजरायल हमासको त्यस्तै छ भन्नुभयो तपाईँले पनि।
होइन, यहाँलाई मैले अघि नै पनि निवेदन गरेँ नि,
अब त्यसैले गर्दाखेरि अब ट्रम्पले जितेर आयो भने चाहिँ अझ एग्रेसिभ हुने हो कि नेपाल? अब विश्वको परिस्थिति हेर्दाखेरि अब साँच्चै नै दुई ध्रुवीय शक्ति भयो भने चाहिँ विश्वयुद्ध हुने सम्भावना देखिन्छ है भन्दैछन् नि त।
होइन, अब ट्रम्प भनेको एउटा लडी टाइपको मान्छे चाहिँ नै हो, अनप्रेडिक्टेबल टाइपको मान्छे छ, कुन बेलामा के गर्छ। तर पनि उसले जो रुस युक्रेन युद्धको बारेमा चाहिँ यसलाई चाहिँ म वार्ताद्वारा चाहिँ म शान्ति र समाधानको बाटोमा म लान्छु भनेर भनिराखेको छ। तर विश्वयुद्ध हुनासाथ अमेरिकाले चाहेर मात्रै हुन सक्दैन, किनभने आणविक शक्तिहरू त अब धेरै भइसके नि। अमेरिकाले चाहिँ कुनै चाहिँ वार चाहिँ डिक्लेयर गर्यो भने अन्य राष्ट्रहरूमा पनि त आणविक शक्तिहरू छ, भोलि उसलाई पनि त तहस नहस हुन्छ नि। त्यसले गर्दाखेरि बायोपोलर भएर चाहिँ यो दुनियाँ संसार गएको हुनाले गर्दाखेरि युनिपोलर भएको भए एउटा कुरा, बायोपोलर भएर अरू पनि मुलुकहरूमा चाहिँ आणविक शक्तिहरू भएको हुनाले गर्दाखेरि त्यसरी विश्वयुद्धमै जान सक्ने सम्भावना अमेरिकन त्यो ट्रम्पले चाहेर जान सक्ने र हुने म चाहिँ सम्भावना देख्दिनँ।
जस्तो अमेरिकाले चाहिँ द्वन्द्वलाई बढावा दिएको भनेर मान्छेले जसरी भन्छन्, जस्तो युक्रेनलाई अहिले समर्थन गरिरहेछ, अमेरिकाको पूर्ण समर्थन छ, त्यही अनुसारमा युक्रेन पनि अहिले रुससँग लड्ने तर्खरमा जस्तो लडिरहेछ, उनीहरूको द्वन्द्व भइरहेछ एकअर्कामा। जस्तो यो दक्षिण एसियालाई पनि हेर्दाखेरि बङ्गलादेशमा जुन घटना घट्यो त्यसको पछाडि पनि अमेरिका भनेर अहिले मान्छेहरूले भन्दैछन्, हसिनाले पनि भनिन् त्यो कुरा होइन, जस्तो त्यहाँ सैन्य बेस राख्न नदिएको भएर नै मलाई निकालियो भनेर। अब अफगानिस्तानमा त्यस्तै, त्यस पछाडि अफ्रिकन कन्ट्रीमा पनि त्यस्तै हालत छ होइन। यो विश्वभरि नै अलिकति द्वन्द्व नै द्वन्द्व, यो यसको द्वन्द्व नै चाहन्छ, किन अमेरिकाले द्वन्द्व चाहन्छ भन्ने कुरा आएको
होइन, अब अमेरिकाको चाहिँ के भने इकोनोमी नै वार इकोनोमी जस्तो छ हेर्नुहोस्। किनभने अब वार भयो भनेदेखि उसले आफ्ना हात हतियारहरू, जहाजहरू, फाइटर विमानहरू बेच्न पाउँछ। उसको इकोनोमीको सबभन्दा ठुलो हिस्सा नै त्यसबाट आउने हुनाले गर्दाखेरि उसले व्यापार र युद्धको व्यापार गरिराखेको छ अमेरिकाले अहिलेसम्म। जस्तो अब नेटोमा ल्याउनको लागि चाहिँ युक्रेनलाई, अब आखिर त्यति सुन्दर देश जसको चाहिँ संसारका धनी राष्ट्रमध्येको एउटा देश, अब त्यहाँनिर चाहिँ लगाइदियो युद्ध। अब त्यो त्यस्तै किसिमले अब इजरायल र हमासको बिचमा पनि हो। अब यस्तो किसिमले चाहिँ जस्तो यहाँले बङ्गलादेशको कुरा गर्नुभयो, एउटा त्यो टापुमा उसले चाहिँ सेना राख्नलाई खोजेको हो, त्यो कुरो हसिनाले मानिनन्, नमानेपछि मलाई चाहिँ अमेरिकनहरू पनि लागे भने त्यो हो जस्तो पनि किन देखिन्छ भने हसिनाले त्यहाँबाट चाहिँ अब कहाँनिर चाहिँ गएर चाहिँ बस्ने त भनेर भन्दाखेरि उसको आफ्नो नातागोताका मान्छेहरू धेरै अमेरिकामा भएको हुनाले ऊ अमेरिका जान खोजे कि अब उसको भिसा नै चाहिँ तपाईँको चाहिँ रद्द गरिदियो र जान दिएन र अहिले कहाँ बस्ने भन्ने उनले चाहिँ त्यो ठाउँ पाइराखेको अवस्था छैन। भन्नाले उसले जहिले पनि उसको इकोनोमी नै वारमा चाहिँ डिपेन्ड गरेको चाहिँ वार बेस्ड इकोनोमी भएको हुनाले गर्दा अब युद्ध लगाइदियो, अशान्ति भएपछि अनि आफ्ना हात हतियारहरू चाहिँ बिक्री गर्यो, अनि त्यहाँबाट अर्निङ भएको पैसाले आफ्नो मुलुक चलायो, ट्याक्स बढायो यतातिरबाट। अब त्यो वार हुन साथ त अब त्यो मुलुकहरूलाई सहयोग गर्नु पऱ्यो, गर्दाखेरि त अब अमेरिकाको मेन सोर्स भनेको ट्याक्स पनि हो, अनि ट्याक्स हाई भएपछि अनि मुस्किल। त्यस कारणले गर्दाखेरि म यो अन्त्य चाहिँ गर्छु भन्दछ। तर पनि चाहे त्यो ट्रम्प आओस्, चाहे जुनसुकै राष्ट्रपति जुन पार्टीको आए पनि, डेमोक्रेटिकको आए पनि, उनीहरूको चाहिँ त्यो इकोनोमीमा चाहिँ नि त्यो वारको नै हिस्सा भनौँ न, हात हतियारहरू बेचेर, जहाजहरू, फाइटरहरू बेचेर गर्ने हुनाले गर्दा उनीहरू चाहिँ अब त्यो गरिराखेका छन्। अब त्यसले गर्दा यो शान्ति पनि यो दुनियाँमा हुने अवस्था देखिँदैन र विश्वयुद्ध हुने अवस्था पनि देखिन्न,
विश्वयुद्ध हुने सम्भावना छैन,
छैन, देखिँदैन। किनभने बाइपोलर छ नि त, अमेरिका मात्रै सर्वेसर्वा भएको भएदेखि जे पनि गर्न सक्थ्यो, तर अब यतातिर पूर्वतिर आयो भनेदेखि उत्तर कोरियाले पनि तयारी गरेर बसेको छ, चाइना पनि त्यो अवस्थामा छ, यतातिर इरान छ, आणविक चाहिँ पावर भएको त इरान पनि छ।
तर सुपर पावर त अहिले ऊ नै
त्यस कारणले गर्दा त्यो चाहिँ सम्भावना, विश्वयुद्धको सम्भावना चाहिँ देखिँदैन।
भनेपछि जस्तो बाहिरहरू जसरी हल्ला आइरहेछ, अब त तेस्रो विश्वयुद्ध हुने लाइनमा गइरहेछ विश्व छैन।
त्यो चाहिँ चेक एन्ड ब्यालेन्स भइहाल्छ, त्यो हुन्छ जस्तो लाग्दैन मलाई।
जस्तो सुपर पावर हुने लाइनमा अहिले चिन पनि छ, अब हाम्रो छिमेकी भारत पनि छ, चिन पनि छ। र यही कारणले गर्दा नै हो जुन अमेरिका, चिन, यो भारतकै कारणले गर्दाखेरि पनि नेपालमा चाहिँ सरकार छिटो परिवर्तन हुने, व्यवस्था टिक्न नसक्ने, हाम्रो राष्ट्रमा पनि यो स्थिरता नहुने, त्यो पनि एउटा कारण हो भन्छन् नि, के लाग्छ तपाईँलाई?
होइन, अब किनभने संसार नै एउटा ग्लोबल भिलेज भइसक्यो, विश्वग्राम भइसक्यो भन्नासाथ सुपर पावरहरूको आँखा त यहाँ नलाग्ने कुरै भएन नि हाम्रो मुलुकमा। स्ट्राटेजिक पोइन्ट अफ भ्यूबाट सामरिक महत्त्वको मुलुक हाम्रो भयो नि, किनभने टिबेटको छेउमा हामी छौँ। त्यसले गर्दाखेरि अब यो मुलुकलाई पनि एउटा बृहत्तर दृष्टिकोण लगाएर त अब शक्ति राष्ट्रहरूले हेर्ने नै भयो। त्यस कारणले गर्दाखेरि अब हाम्रो यहाँ जुन अस्थिरता छ मुलुकमा, त्यसैको उपज हो यहाँ पनि। अब खास गरी चाहिँ अब एमसिसी एसपिपीका कुराहरू यहाँ आउने, त्यो हाम्रो सामरिक महत्त्वको मुलुक भएको हुनाले भूराजनैतिक संवेदनशीलता र भूराजनैतिक दृष्टिकोणबाट पनि महत्त्वपूर्ण यो मुलुक भएको हुनाले गर्दाखेरि विश्वको नजर त नेपालमा गढेकै छ।
त्यसैले गर्दा नै हो यो नेपालमा अराजकता हुने।
अब अराजकता हुने भन्नासाथ उनीहरूले अराजकता त थोपरिदिएको होइन, तर यो मुलुकको राजनीति, यहाँका जुन पार्टीहरू जो आज सरकारमा छन्, सिन्डिकेट, राजनीतिक सिन्डिकेट, जे कुरा पनि सिन्डिकेट चलाएर बसेका छन्, यी नाकाम, नादन र यिनीहरू चाहिँ बेकम्बा व्यक्तिहरूको हातमा यो मुलुक परेको हुनाले गर्दाखेरि र एउटा मुलुकलाई कसरी बृहत्तर हित र समुन्नति र सुशासनको बाटोमा लाने भन्ने सपना नभएका, अलिकति पनि टाढाको चाहिँ देख्न नसक्ने त्यस्ता खालका पाखण्डीहरू आज शासनमा पुगेको कारणले गर्दाखेरि यो मुलुकको बर्बाद भएको। त्यसैले गर्दाखेरि हिजो राजा हुन्जेलसम्म राजाको शासनकालमा त यस्तो गिद्धे दृष्टि यो मुलुकमा लगाएका थिएन नि कसैले, किनभने स्तरहीन, राजनीतिक परिज्ञान नभएका लोभी स्वार्थीहरूको हातमा र पाखण्डीहरूको हातमा मुलुकको शासन गएपछि आज यो दुर्दशा मुलुकले र नेपाली जनताले भोग्नु परेको।
तर तपाईँहरूले राजा भन्नुहुन्छ होइन, तर राजा ल्याउनको लागि पनि त ठोस कदम चालेको त देखिँदैन नि त होइन। अब कहिले तपाईँहरूले अब आन्दोलन छिटै हुँदैछ भन्नुभएको थियो, आजभन्दा 2 दिन राजा
होइन, अब नेपालमा एउटै मात्रै, अब चुनावबाट भन्दा पनि एउटै मात्रै परिवर्तनको बाटो भनेको आन्दोलन नै हो, संयुक्त जनआन्दोलन।
कहिले गर्ने तपाईँहरूले त्यस्तो खालको आन्दोलन?
अब यो आन्दोलनका लागि मिति तोकिने, अब यो धेरै मिति तोकिन्छन्, हुँदै हुँदै गएपछि यसले पनि एउटा आकार लिनु पर्यो नि, ठुलो आकार लिनु पर्यो, अरू समय त लागिहाल्छ नि।
किनकि तपाईँहरूले राजा आउनुपर्छ भन्न लागेको थुप्रै समय भइसक्यो नि होइन। जस्तो बङ्गलादेशमा त्यति सानो कुराले पनि त्यहाँ प्रधानमन्त्री नै भाग्नुपर्ने स्थिति त्यहाँ सिर्जना भयो भनेपछि नेपालमा त यत्रो वर्षदेखि चाहिँ तपाईँहरूको यो आवाज आइरहेछ, त्यही पनि किन अगाडि लिएर जानु भएको छैन?
हो, तपाईँले सही भन्नुभयो, किनभनेदेखि बङ्गलादेशमा अब त्यहाँका पार्टी र जनताहरू पनि अलिकति जागरुक किसिमको हो। नेपालीहरू त एक प्रकारले शान्तिप्रिय जनता हुन् र नेपाल एउटा शान्तिप्रिय मुलुक पनि हो। यहाँनिर अन्तर्राष्ट्रिय क्षेत्रको पनि यहाँनिर चाहिँ एउटा बोलवाला जस्तो हुन्छ र नेपालका प्रत्येक आन्दोलनको पछाडि विदेशीहरूको पनि भूमिका भएको हुनाले गर्दाखेरि राजा नआइकन यो मुलुकले स्थायित्व र गति लिन सक्दैन भन्ने यहाँका आम जनतामा त्यो छ। तर पनि त्यसलाई एउटा कार्यरूपमा चाहिँ किन उत्रिन सकेका छैन भनेदेखि यहाँनिर जुन किसिमको एउटा आन्दोलनको वातावरण तयार भइसक्नुपर्ने हो, जनताहरू जुन किसिमले आन्दोलित भइसक्नुपर्ने हो, त्यो हुन सकिराखेका स्थिति छैन। त्यसले गर्दाखेरि अब आन्दोलनका अब सबै पार्टीहरूले र राजावादीहरूले पनि गरिराखेका छ तयारी। अब यसले पनि एउटा समय चाहिँ अगाडि बढ्दै जाँदा हिजोको भन्दा आज समाज तातेर गएको छ, नेपाली जनताहरू अरू एग्रेसिभली आउँदैछन्, यसले पनि एउटा समय आएपछि एउटा आकार लिन्छ।
हो, यति बेला नै तपाईँहरूले गर्नुपर्ने थियो कि कतै, किनभने यो बेलामा बङ्गलादेशको प्रभाव पनि नेपालमा अलिकति पर्याप्त देखिन्छ युवाहरूमा होइन, अलि ठाउँ ठाउँमा नेताहरू गएको बेलामा त्यहाँ विरोध गरेको पनि देखिन्छ। यति बेला तपाईँहरू किन चुप त?
होइन, चुप छैनौँ हामी आन्दोलनको आँधी बेरी ल्याउनका लागि त्यो तयारीमा छौँ। यसलाई, त्यो आन्दोलनलाई वार्म अप कसरी गर्ने, यसलाई तताउँदै लिएर जानका लागि सबभन्दा पहिले त अब पार्टीहरूमा पनि आफ्नो तयारी हुनु पर्यो र त्यस किसिमका तयारीमा छ। र आउँदो अब यो चाहिँ दशैं तिहार पछाडि अब निकट भविष्यमा दसैँभन्दा अगाडि नै पनि हामी केही कार्यक्रमहरू गर्दैछौँ, आन्दोलनका कार्यक्रमहरू, र यसलाई वार्मअप गर्दै लिएर गएपछि दशैं तिहार पछाडि व्यापक रूपमा सबै क्षेत्रबाट चाहिँ आन्दोलित हुन्छन् र नेपाली जनताहरू सडकमा उत्रिने अवस्था चाहिँ आइराखेको छ। आज तपाईँहरूले पनि सामाजिक सञ्जालबाट, मिडियाहरूबाट जुन किसिमको योगदान गरिराख्नु भएको छ, यो पनि एउटा स्वागतयोग्य छ र आउँदा दिनहरूमा मिडियाले पनि चाहिँ यस आन्दोलनलाई साथ दिनुपर्दछ र यो अवस्था धेरै दिनसम्म रहँदैन र यिनीहरूले बङ्गलादेशको अवस्था भोग्नुपर्छ। यी सत्ताधारीहरूले, यिनीहरूले होइन, यिनीहरूले हेलिकप्टरको पङ्खा समाउन पनि भ्याउँदैन।
भनेपछि नेता भाग्नु
शेख हसिनाले त उनले त्यहाँ अटोक्रेसी त लादिन्, विरोधीहरूलाई पेल्ने काम गरिन्, चुनाव भनेको चुनावका लागि मात्र चुनावहरू चाहिँ त्यहाँ गराइन्, कुनै पार्टीहरूलाई चाहिँ अगाडि बढ्न दिइनन्, तर चुनाव त गराउनै पर्यो भनेर आफैले उम्मेदवारहरू स्वतन्त्र उठाइदिएर यहाँ गरेर गरेर त्यसरी आखिरी अन्त्यमा त त्यो काम लागेन नि, जनता त आन्दोलनमा उत्रेर फ्याँके नि। त्यसले गर्दाखेरि जनतालाई एउटा स्वतन्त्रता, जनताको मानव अधिकारका कुराहरू महत्त्वपूर्ण हुँदो रहेछ। अब बङ्गलादेशलाई त आर्थिक रूपमा त शेख हसिनाले धेरै अगाडि बढाइन् नि, तर जनताको स्वतन्त्रताको कुरा आयो, जनतालाई चाहिँ र राजनीतिक स्वतन्त्रताका कुराहरू उनले चाहिँ बिस्तारै चाहिँ टाइट गर्दै लिएर गएपछि जनताले फ्याँकिदिए।
हो, त्यति हुँदा पनि त्यहाँ चाहिँ
अब तपाईँले जुन अघि भन्नुभयो अमेरिकनहरूको पनि त्यहाँ हात छ, त्यो टापुमा पनि उसले माग्दा दिएन भनेपछि अमेरिकन पनि भयो, सबै अब लागे त्यहाँनिर हेर्नुहोस्
अब नेपालमा पनि त अमेरिकाको त प्रभाव छ नि त होइन?
छ।
अब नेपालले पनि त, नेपालमा पनि त यो राजनीतिक
अब उनीहरू यहाँ अलिकति आगो लागे पछाडि त शक्ति राष्ट्रहरू त पछाडि त भिडिहाल्छन् नि। तर हामीले हाम्रो स्वतन्त्र आन्दोलन गर्नुपर्दछ। यदि विदेशीको पैठमा हामीले आन्दोलन गऱ्यौँ भने त्यसको परिणाम र भोलि फाइदा विदेशीहरूलाई हुन्छ, हामी नेपालीलाई हुँदैन। त्यसले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले चाहेको आन्दोलन भनेको एउटा राष्ट्रवादी आन्दोलन हो र हाम्रो परिवर्तन हामी नेपालीले नै गर्नुपर्दछ। र विदेशीको हात भयो भने के हुन्छ भन्ने 12 बुँदे सम्झौताको कुराहरू देख्नु भएन? आज कहाँ पुग्यो त? हाम्रो चाहिँ निर्णय गर्ने प्रक्रिया र निर्णय गर्ने शक्ति दिल्लीमा भयो, हाम्रो यहाँ नेपालमा भएन। दिल्लीका प्यादा जस्ता भए यहाँका नेताहरू, उहाँबाट खटाइएका र अराइएका भरौटे खालका मान्छेहरूको हातमा मुलुकको शासन भयो र न आज यो हालत हो। त्यसले गर्दा राष्ट्रवादी आन्दोलनको नेतृत्व नेपालीले नै गर्नुपर्दछ र नेपाली पैठमा र नेपाली पैरमा चाहिँ नै उभिएर, खुट्टामा उभिएर हामीले गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
तपाईँहरूको आन्दोलन चाहिँ यो दसैँ तिहारभन्दा धेरै टाढा जान्छ।
त्योभन्दा अगाडि पनि हामी जनप्रदर्शनहरू गर्ने हामी ताम तयारी गरिराखेका छौँ। अहिले पार्टीका प्रशिक्षणहरू पनि भइराखेका छन्। त्यसलाई कसरी अगाडि बढाएर लिएर जाने र त्यसलाई एउटा परिस्थितिलाई कसरी परिपक्व बनाएर लिएर जाने भन्ने बारेमा हामी लागिराखेका छौँ।
तपाईँ
तर के भने हामी एउटा पार्टीले मात्रै गरेर यो हुँदैन, एउटा क्युमुलेटिभ एफोर्ट हुनु पर्यो नि, एकीकृत प्रयास हुनुपर्नु र सबै राष्ट्रवादी शक्तिहरू, देशभक्त शक्तिहरू, राजावादी शक्तिहरू एक ठाउँमा आएर धक्का दियो भनेदेखि यो मक्किसकेको चाहिँ यो व्यवस्था हो र नेपाली राजनीतिक विशिष्टतामा आधारित व्यवस्था अब हामीले गर्नुपर्दछ।
हो, मैले भन्न खोजेको
यो अरू नक्कल गरेर त्यो चाहिँ नहुने रहेछ। यो पार्लियामेन्ट्री डेमोक्रेसी पनि त अब फेलियर हुँदै गयो नि सबैतिरबाट। र नेपाली मौलिकपन झल्किने, हामी आफैलाई ठिक हुने चाहिँ एउटा संरचना मुलुकमा तयार गर्नुपर्दछ।
अब त्यो त भयो आन्दोलनको कुरा होइन, तर पनि यहाँको नेताहरू त ढुक्कै भएको देखिन्छ क्या। जसरी अब यो त भइरहने कुरा हो, अलिअलि विरोध भइरहन्छ, यो अगाडि पनि भएको थियो, अहिले पनि भएको थियो, केही पनि हुनेवाला छैन, हामीहरूलाई कसैले केही गर्न सक्दैन भन्ने खालको हिसाबले मजाले बसिराख्नु भएको छ।
होइन त ढुक्कसँग बसेका छन्, कुन बेलामा चाहिँ राति सपनामै उल्टिन्छन् त्यो यिनीहरूले बुझेका छैनन्। यिनीहरूले आभासै पाएका छैनन् कि जनता एकैचोटि आन्दोलन उर्लिएपछि, मैले अघि नै यहाँलाई निवेदन गरेँ, यिनीहरूले हेलिकप्टरको पङ्खा पनि समाउनु भ्याउँदैनन् त्यतिखेर। त्यो अवस्था आउँछ, जनता उर्लिएर आउँछन्। किनभने अब अहिले नै पनि त्यो एउटा चाहिँ जुन किसिमको माहौल अहिले मुलुकभित्र देखिराखिया छ नि, त्यो झ्वाट्टै आउँदाखेरि यिनीहरूले थाहै पाउँदैनन्। यिनीहरूले चाहिँ ओछ्यानमै बसेको बेलामा सकिसकेका हुन्छ,
अनि यिनीहरू भाग्न पनि पाउँदैनन्,
पाउँदैनन्। कमसेकम शेख हसिनालाई त, शेख हसिनाको पनि हालत त्यही थियो, तर आर्मीको चिफ उसको नाताको मान्छे रहेछ र आर्मीले सूचना दियो 45 मिनटभित्रमा तिमी भाग भनेर आर्मीले सूचना गरेपछि भागेको हो नि। किन त्यहाँको आर्मीको चिफ यिनीहरूको चाहिँ ज्वाइँ चेला केही पर्ने रहेछ, अनि उसले सूचना दिएर कमसेकम एउटा नाताको मान्छेले बचाइदिएको हो। नभएदेखि जसरी शेख मुजिबुर रहमान जसलाई राष्ट्रपिता भनिन्छ, त्यतिखेर चाहिँ सबै परिवारका सबै सदस्यहरू त्यहाँ मरे, एउटा दिदीबहिनी यिनीहरू जर्मनमा कि कहाँ थिए र शेख हसिनाहरू बाँचेका, सबै केटाकेटी नाति नातिना समेत मारिदिए। त्यो हालत हुन्छ यिनीहरूको, त्यो अवस्था त्यो पुग्छ नि यिनीहरू, हेर्नुहोस् त्यो अवस्था आउँछ मुलुकमा,
यिनीहरू पनि त्यो अवस्था छिटै नै आउँछ उसको।
आउँछ आउँछ, अवश्यम्भावी छ, त्यो अवस्था आउँछ।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
यहाँहरूको मिडिया मार्फत मेरा आफ्ना विचार र मेरा पार्टीका विचारहरू जनता माझ राख्ने जुन सुअवसर मलाई प्रदान गर्नुभयो, यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।